है साथीहरू, यो भिडियोमा मैले हिसाबै हिसाबको सृष्टि हो यो है। हिसाबै हिसाबको सृष्टिको अवधारणा के हो भने हिसाबै हिसाबको तपाईले जति हिसाब गर्न जानुभयो नि त्यति नै तपाईलाई फाइदा हुन्छ। हेर्नुस् है, किनभने जसरी तपाईले पैसा 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 10 अरे 100, 1000, 1 लाख, 2 लाख, 10 लाख अनि 10 लाख, 20 लाख, करोड पुर्याउनुहुन्छ नि। अनि करोड पुर्याएर 27 लाख, 27 करोड पुर्याए जस्तो 27 तहको स्वर्ग छ है। 27 तहको स्वर्गमा तपाईले जस्तो कर्म गर्नुभयो त्यो कर्म गरे अनुसार पोइन्ट सिस्टम बढ्दै बढ्दै जान्छ। जति पोइन्ट धेरै थप्नुभयो, जस्तो कि तपाईले एउटा केही बोल्नुभयो, 1 पोइन्ट पाउनुभयो, राम्रो बोलो, दिमागले सोचो, कर्मको फल पायो, सोच्दाखेरि राम्रो 2 पोइन्ट पायो, अनि गरो 3 पोइन्ट पायो, 3 पोइन्ट पाइसक्नुभयो राम्रो बोलेपछि। त्यसरी तपाईको जम्मा भइराखेको छ है। गरेको आधारमा 24 घण्टा भगवानले असंख्य एकपटक काम गर्न सक्नुहुन्छ है। अनि हिसाब भइराखेको जम्मा, त्यो हिसाबका आधारमा मरेपछि तपाईले जानुहुन्छ स्वर्ग। कुन तहमा जाने हो? तपाईले जस्तो कर्म गर्नुहुन्छ त्यही अनुसारको स्वर्गको तहमा जाने हो। कति पोइन्ट सिस्टम बढेको छ तपाईको पोइन्ट सिस्टमका आधारमा। जसरी सरकारी जागिर खाँदा पनि सरकारी जागिरमा पनि पोइन्ट सिस्टम हुन्छ, पैसा कमाएर थुपार्ने तपाईले घर बनाउँदा पनि पोइन्ट सिस्टमै भयो जस्तो हुन्छ पैसा थुपार्ने। त्यसरी यहाँ पनि हिसाबै हिसाब हुन्छ पुरै। किनभने 27 तहको बनाएको तह त त्यसै बनाइदिन हैन। नर्क पनि त्यही अनुसारको बनाइएको छ। 7वटा नर्कका भुवन छन्, 3 लोक 14 भुवन हुन्, 7वटा नर्क हुन्, 7वटामा 28वटा नर्क छन्, 7वटा चिसो नर्क, 7वटा तातो नर्क, तातो पनि बढ्दै बढ्दै जाने अनि चिसो पनि बढ्दै बढ्दै जाने, त्यस्तो छ। 36वटा भूत छन्, ल हेर्नुहोस् है, 36वटा भूत। अनि जनावरका 84 लाख योनि छन्, त्यसमा पनि फरक फरक। खच्चरको जीवन दुःख हुन्छ, भैँसीको जीवन सुख हुन्छ, गाईको जीवन सुख हुन्छ हैन। यसरी फरक फरक जीवनका अवधारणा त्यो सबै हिसाब हिसाब गरेर हो है। त्यही भएर हिसाबै हिसाबको सृष्टि हो। त्यही भएर जति तपाईले हिसाब गर्न जान्नुभयो भने त्यति फाइदा हुन्छ। अब हिसाब कसरी गर्ने भने ल हेर्नुहोस् है हिसाब। तपाई पृथ्वीमा तपाईलाई जन्म दिएको छ कति साल? अहिले तपाई पृथ्वीमा 100 वर्षको जीवन छ है। 100 वर्षको जीवनमा तपाई 20 वर्षसम्म भजन गर्नुहुन्न, किनभने तपाई अब 20 वर्षसम्म बाले पाल्छन्, बाआमाले पाल्छन्, तपाईको बाल्यकालै हुन्छ। अब तपाईको बाँच्ने भनेको 80 वर्षमा तपाई लगभग मर्नुहुन्छ हैन। 80 वर्षमा मर्ने भएपछि बाँकी रह कति? त्यहाँ चाहिँ 60, 80मा मर्ने, 20 वर्ष यतापछि 60 वर्षको अवधि हुन्छ। अब त्यो 60 वर्षको अवधिमा तपाईले 10 वर्ष भजन गर्नुभयो भने, उदाहरणका लागि 10 वर्ष भजन गर्नुभयो भने 10 लाख वर्षको स्वर्ग पाउनुभयो, उदाहरण है त्यो उदाहरण भने। अनि तपाईले 20 वर्ष भजन गर्नुभयो भने तपाईले के गर्नुभयो? 20 वर्ष भजनमा 20 लाख वर्षको स्वर्ग पाइन्न के? स्वर्ग के छ भने डबलाउँदै डबलाउँदै जान्छ क्या। 20 लाख वर्ष त्यो पुग्दाखेरि तपाई डबलाउँदै डबलाउँदै गएर अर्को तह नै अर्कोमा पुगिन्छ क्या फेरि है। तपाई यहाँ गर्नुभएछ जम्मा 10 वर्ष एक्स्ट्रा है, 10 वर्ष यहाँ गर्नुभएछ जम्मा 10 वर्ष, 20 वर्ष एक्स्ट्रा भयो। तर उहाँ पाउनुभएछ तपाईले 20 लाख पाए पनि तपाईको त 10 लाख पाउनुभयो नि त। यहाँको 10 वर्ष लगानीमा उहाँ 10 वर्ष पाउनुभयो। अनि 10 वर्ष नाफा भयो कि यताबाट 10 लाख वर्ष नाफा धेरै भयो कि यहाँ 10 वर्ष नाफा कुन भयो? तपाई आत्मा हो, तपाईलाई दिएको छ त्यही। अहिले तपाईले 10 वर्ष भजनमा लगानी गर्नुभयो भने 10 वर्ष एक्स्ट्रा जीवन पाउनुभयो त्यहाँ। भनेपछि 10 लाख, 10 वर्ष लगानी गर्ने भने 10 लाख पाइयो। अब 10 वर्ष लगानी गर्नुभयो भने के भयो? केवल यति 10 वर्ष भजन गर्नुभयो, अरू गर्नु भएन। अनि अरू नगर्ने भन्ने हुन्न के? त्यो बाटोमा हिँडेपछि फर्केर आइँदै आइन्न। मैले भन्न खोजेको यो हो, जति धेरै लगानी गर्नुभयो त्यति धेरै फाइदा हुने भएको भएर तपाईँले 5 घन्टाको सट्टा 10 घन्टा गर्नुभयो भजन भने, तपाईँले 5 घन्टाको सट्टा 10 घन्टा भजन गर्न थाल्नुभयो भने तपाईँलाई यतापट्टिबाट 5 घन्टा हो जम्मा दिनमा 5 घन्टा एक्स्ट्रा, 5 घन्टा एक्स्ट्राले तपाईँलाई उतापट्टिबाट 10 लाख वर्षको जीवन दिन्छ जम्मा 5 वर्षमा अथवा 10 वर्षमा अथवा 20 वर्ष होला, 40 वर्ष होस्, 100 नै वर्ष होस् न, हजारै वर्ष होस्, ल 1000 वर्षसम्म भजन गरेर उता 10 लाख पाइयो भने पनि 10 लाख पाइयो क्या। त्यही भएर हिसाबै हिसाबको सृष्टि हो। त्यसरी नै अरू पनि हिसाब आफै गर्नुहोस्, कुरो त्यही हो छर्लङ्ग है। मैले भन्न खोजेको यति हो कि हिसाबै हिसाबको सृष्टिमा थुपारेर जाने, जति कर्मको फल थुपारो उति माथि। यहाँ चाहिँ 10 वर्ष लगानी गर्दा उता 10 लाख पाइन्छ है। हामी आत्मा हो, यता एकछिन दुःख पाएर के हुन्छ र उतापट्टि दुःख भन्ने नि कहाँ पाइन्छ त नि भजन गर्दाखेरि। फेरि उल्टो अधर्मको बाटो भन्दा त धर्मकै बाटो राम्रो भएको रे। त्यही भएर यतापट्टि यो गर्दाखेरि उतापट्टि त्यो फाइदा हुन्छ भनेर देखाउन खोजेको। एनिवे त्यही हो है, अहिलेलाई राखेँ त्यही।